इन्द्रबहादुर गुरुङ, महेन्द्र गुरुङ, महेन्द्र गुरुङ, सिर्जन गुरुङ, सिर्जन गुरुङ, भविन पाइजा, भविन पाइजा, विजेन्द्र घरतीमिरे, विजेन्द्र घरतीमिरे, शिरबहादुर पाइजा पुन, टाइसन पुन, विवेक पाइजा, विवेक पाइजा, सौरभ गुरुङ, शैलेश गुरुङ, श्याम गुरुङ, लज्जन चोचाङ।
यही कुराहरू राख्दै यहाँहरू सबैलाई यो शुभकामना, यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो यो छोटो शुभकामना, मेरो एउटा भनाइ अन्त्य गर्छु। धन्यवाद। जय पृथ्वी।
धेरै धेरै धन्यवाद। गण्डकी प्रदेश बास्केटबल सङ्घका सल्लाहकार आदरणीय दाई नारायण प्रसाद शर्माज्यू। त्यसै गरी अब
सिनियर रेफ्रीहरूलाई चाहिँ अब छुट्टै सेसन गराउँ भन्ने खालको चाहिँ हाम्रो एउटा सरसल्लाह भएको थियो। तर चाहिँ अहिले चाहिँ धेरैजना चाहिँ नयाँ नयाँ चाहिँ साथीहरूको चाहिँ एउटा चाहिँ पार्टिसिपेसन देख्यो। एकदमै हामी चाहिँ धेरै धेरै एकदमै खुसी छौँ कि अब नयाँ चाहिँ रेफ्रीहरूको नै उत्पादन भएको। तर सिनियर रेफ्रीहरूको अलिक मलाई चाहिँ केही कुरामा चाहिँ असन्तुष्ट चाहिँ भएको छ कि यो भनेको चाहिँ 3 वर्षमा चाहिँ धेरै धेरै लामो समयमा आएको यो कार्यक्रम। अलिकति चाहिँ अलि रेफ्री साथीहरूको चाहिँ सिरियसनेस अलिकति कम देखिएको कि भन्ने खालको मलाई चाहिँ हामीलाई चाहिँ महसुस चाहिँ त्यो खालको चाहिँ एउटा अनुभूति भएको छ। तपाईँले चाहिँ एकदमै यो कुरामा ख्याल गर्नुहोस्। र अर्को कुरा चाहिँ यहाँले चाहिँ यो सर्टिफिकेटहरू चाहिँ कति पाइरहनु भएको छ। हामीले चाहिँ हजुरहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ दिने सुविधा लन्चदेखि लिएर हरेक कुराहरू चाहिँ यो वास्तवमा यो बास्केटबल खेलको अथवा रेफ्री प्रशिक्षकहरू नै उत्पादन गर्ने हिसाबले चाहिँ यो खालको चाहिँ कार्यक्रम ल्यायो। र यो ल्याउँदाखेरि चाहिँ मैले कतिपय के देखेँ भने एउटा सेसनमा भाग लियो अनि बेलुका नआउने अथवा आज लियो भोलि नआउने, यो चाहिँ होइन। यो चाहिँ हामीले चाहिँ यो खालको कार्यक्रम तपाईँहरूले चाहिँ कसैले पनि माइन्ड नगर्नुहोस् कि आज एक दिन आएर मैले चाहिँ सर्टिफिकेट पाइनँ, आज एक दिन आएर मैले टी सर्ट पाइनँ, कसैले पनि मन नदुखाउनु होला प्लिज। म यहाँलाई आग्रह गरेँ, एटलिस्ट हामीले 6वटा सेसन चाहिँ कम्प्लिट बिहान चाहिँ 8 to 12 र बेलुका 3 to 6 को चाहिँ फरक फरक सेसन उहाँले चाहिँ यो प्रोग्रामको लागि आजभन्दा चाहिँ धन्न 15 दिन अगाडि चाहिँ यसको प्लान गरेर आउनुभएको, यो त्यसै यो भएको कार्यक्रम चाहिँ होइन। त्यस कारण चाहिँ यसलाई चाहिँ तपाईँहरूले यो एउटा भनौँ न, यसलाई चाहिँ एउटा सामान्य हिसाबले चाहिँ यो खालको प्रोग्रामलाई चाहिँ नसोचिदिनु होला। आगामी दिनहरूमा पनि चाहे त्यो प्रशिक्षक होस् चाहे रेफ्री होस्, त्यसलाई चाहिँ 100% हामी यो सिक्ने कुरा त सिक्ने एउटा चाहिँ नियमित प्रक्रिया हो, यो कहिले पनि सकिँदैन। म एकदम I am totally म सबै कुरा जानिसकेको छु भन्ने खालको चाहिँ हामी कसैले पनि त्यो हिसाबले लिनु हुँदैन। सिक्दै जाने हो, बुझ्दै जाने हो, हामीले चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जाने हो। त्यस कारण पनि सिनियर रेफ्रीको चाहिँ इन्भल्भमेन्ट छैन। मलाई त्यो के अरे हाम्रो यो जिल्लाको चाहिँ साथीहरू पनि हुनुहुन्छ, उहाँको चाहिँ के अरे उहाँहरूले पनि त्यो खालको चाहिँ अब केही चाहिँ होला कारणहरू चाहिँ, तर तथापि आज चाहिँ धेरै चाहिँ नयाँ रेफ्री साथीहरूको उपस्थिति रहेको छ। म सबै साथीहरूलाई चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूले चाहिँ सुरुवात छ भने स्कुल लेभलले सुरुवात गर्नुहोस्।
प्लस टूको गेमहरू हुन्छ, हिसानले चाहिँ हरेक वर्ष हिसानले चाहिँ आयोजना गर्छ, त्यहाँबाट सुरु गर्नुहोस्। स्कुल लेभल हिसान गर्दा गर्दै जिल्ला, प्रदेश र राष्ट्रिय स्तरको चाहिँ तपाईँ रेफ्रीको रूपमा चाहिँ तपाईँ स्थापित हुन सक्नुहुनेछ। राजकुमार सर जस्तै इन्टरनेसनल चाहिँ फिबा रेफ्री चाहिँ हुन सक्नुहुन्छ। मेहनत गर्नुहोस्, सिरियस हुनुहोस्, आफ्नो चाहिँ के अरे अध्ययनलाई चाहिँ अथवा नलेज चाहिँ गेन गर्न चाहिँ धेरै चाहिँ अलिक हिसाबले तपाईँले चाहिँ गहिराइमा जानुहोस्। पक्कै पनि तपाईँहरूले चाहिँ आफ्नो जुन एउटा उद्देश्य छ त्यसलाई चाहिँ पक्कै पनि मिट गर्न सक्नुहुनेछ। म यो जुन 3 दिने चाहिँ प्रशिक्षण कार्यक्रममा सहभागी हुने विशेष त सबै नयाँ चाहिँ धेरै जसो नयाँ हुनुहुन्छ, कोही चाहिँ पुरानो पनि हुनुहुन्छ, कोही चाहिँ एउटा दुईवटा सेसनमा चाहिँ सहभागी भएर कोही पछि नआउनु भएको साथीहरू पनि हुनुहुन्छ। जे होस्, तपाईँले चाहिँ यो 3 दिनमा धेरै जे जति सिक्नुभयो र उहाँसित तपाईँले पछि पनि अब केही कुराहरू चाहिँ कन्फ्युजन भयो भने कन्सल्ट पनि गर्न सक्नुहुनेछ। र हाम्रो सिनियर रेफ्री हेमन्त विशाल उहाँहरू चाहिँ एकदमै के अरे नेसनल लेभलको सिनियर रेफ्री हुनुहुन्छ, उहाँसित पनि केही कन्सल्ट गर्न सक्नुहुनेछ। र आगामी दिनहरूमा तपाईँले चाहिँ यो रेफ्री गरी कोर्स गरिसकेपछि यो सर्टिफिकेटलाई चाहिँ त्यत्तिकै राख्नुभन्दा कोर्टमा चाहिँ मैदानमा चाहिँ आएर आफ्नो चाहिँ त्यो सिपलाई त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुहुनको लागि म हार्दिक आग्रह गर्दै आजको यो विशेष यो समापन समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि हाम्रो चाहिँ 3जना चाहिँ सल्लाहकारज्यूहरू, साथै पत्रकार मञ्चको अध्यक्षज्यू लगायत जिल्ला बास्केटबल सङ्घले चाहिँ अन्य व्यवस्थापनमा धेरै सपोर्ट गर्नुभएको छ, प्रेम सर लगायत सबै साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्दै आज चाहिँ यो 3 दिने रेफ्री ट्रेनिङको तालिमको आज समापन भएको छ। म यो कार्यक्रमको समापनको चाहिँ घोषणा गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सकियो।
ल, सकियो।